सुब्दार भयो क्या हो जेठो?
दुईटा छोरा हुन्।
जेठा इन्डियन आर्मीको सुबेदार, नायक सुबेदार छन्। कान्छा चाहिँ ब्रिटिस आर्मीमै हो। अब ट्याक्कै थाहा भएन अब कुन ऱ्याङ्कमा छन् अहिले।
कहिले कहिले त गाडी आइन्छ, नभए त यति बेला त उहीँ पुग्थे रामटोलै।
उहाँ त यस्तो नि त, अब भोकु लाउरे अनि तपाईँको एकदम उहाँ त फेरि हो नि त एनर्जेटिक मान्छे हो। पुरा उहाँ हिँडेरै आउनु जाने गर्नुहुन्छ क्या।
मैले यहाँ गोबर फाल्दाखेरि त आउँछन् दुई बुढाबुढी, ल चिया खाएर जाऊँ अङ्कल भने, ल अब गर्नु छ भने।
तपाईँ घर कहाँनिर?
यहाँ मुनि
ए तलतिर लाले उसको घर मुनितिर।
लक्ष्मणको घरको।
ए यी लाले कहाँ छन् नि आजभोलि? कता?
हो,
यहाँको लाले बुढा थिए।
तपाईँको माथि बस्छ, चस्मा पसल गर्छ
त्यसले छाड्यो नि यहाँ, छाड्यो नि आजभोलि त यहाँ।
उम्,
पहिले पहिले चिया सिया खाजापिजा पकाउँथ्यो नि त जमाना, भारी बोकेर हिँड्ने बेलामा। अहिले त मान्छे त्यति हिँड्न नि छाडेछन् कि होइन?
मान्छे त हिँड्दै हिँड्दै गाडी आइन्छ, एउटा दुइटा फाटफुट।
त्यही त।
तिनी नि मणिपालमा गएको थियो क्या, त्यो नाक सम्बन्धी भनेर यति बाटो लैदिन्थे।
बुढो इन्डियन आर्मीको आउनु कि नेपाल आर्मीको आउनु लाले बुढा?
नेपाल आर्मी।
ए 8 बजी हिँडेको बागलुङबाट ट्याक्कै।
कति बज्न लाग्यो?
अहिले त 9,
एक घन्टा यहाँ आइँदैछ,
अहिले अब कति भयो टाइम भन्नुहुन्छ भने ठ्याक्कै 9 बजी घन्टा आज म यी तल बसेको चौतारीमा फेरि म
पानी छैन फेरि होइन।
पानी रहन्छ त्यो तल चौतारामा। उयो सिमनाबाट खाएँ, त्यहाँबाट खाएको एकचोटि यहीँ आएर पानी बोकेर हिँड्ने नि उकालो धाउ भन्ने कि फेरि। अहिले त मान्छे सबै हिँड्न छाडेछन् नि।
ए पहिला कति हिँड्थे, ओहो, अझ चैते दसैँमा त कति हिँड्थ्यो मान्छे।
पहिले पहिले हजुरको हामी 3 बजेसम्म फिल्म हेरेर अनि 3:30 बजीतिर बागलुङबाट हिँडेर नि अब घर पुग्ने त हेर्नु त।
अहिले फिल्म हेर्ने हरायो, मोबाइलमा हेर्छ।
हजुरको नाम चाहिँ के अरे दाइ?
दिनेश।
ए आज हिँड्दै जानु पर्यो। बिहानमा भकुन्डो गाडी छ भनेको गोरेको भनेको आएन, मान्छे छैनन् भने त्यसले झन् मलाई 2 घन्टा लस बनाइदियो नि।
त्यही उसको आउँछ के गोरे।
म 6 बजी हिँड्ने थिएँ, 8 बजीसम्म मान्छे जाम्ला भाइ भने जाम्ला भन्ने कुरा गरेँ। अनि अहिले फेरि 8 बजेपछि खोइ मान्छे भएन के अरे भाइ भनेपछि म
फेरि मान्छे नभए आउनु भन्छ।
आउन्न भनेको क्या। आउने दुईजना थियौँ हामी, अर्को दाइ चाहिँ अब गाडी पायो आउनु त नआउने भनेर ऊ आउनु भएन, म हिँडेँ। झन् त पसिनै
है, उसले मलाई फेरि हान्न पसिनो
मलाई नि आउँछ पसिना त।
हिँड्दा क्या।
अब मैले आधी घन्टा त माथि छेडा उसमा पुग्छु होला होइन, यस्तै हिँड्यो माथि स्कुलमा क्या।
के छेरमा कसो जाने, सुनिलको घरको जाने कि भरत मामीको?
म सुनिलको घरको जानु पर्यो, त्यो चौतारा पुगिन्छ होला क्या अब लगभग आधी घन्टामा त गाह्रै छ।
ए लिखुर जानको चौतारो भन्छ
लिखित टाढो चौतारा पुगिन्छ आधी घन्टा, पुगिन्न पुगिन्छ,
त्यहाँ। आधी घन्टामा पुगिन्छ।
1 घन्टा यहाँ आइयो।
त्यति ठाडै उकालो हो, त्यहाँबाट त तिरपाई
सुनिल त्यो चौतारा पछि त्यहाँ त सिधै तपाईँको उकालो छैन क्या।
त्यहाँबाट त।
यसो भिडियो गरौँ न। कति लाइक आउँछ। तपाईँले हाम्रो गाउँतिर चिनेका धेरै छन् कि नि होइन र? आज जानु भएन बागलुङतिर हो र? बिहान त गोरे गाडी आउँछ, फोन हानेको आएन त आज यार। त्यही त नि, कति भयो भने 5 बजीसम्म भने बिहान हिँडेको क्या। अब बिहान 5को छेडा अब ट्याक्क भएको तिर जाँदैछौँ। त्यसलाई हेर्नुहोस्, यो त चाहिँ हाम्रो भेग पऱ्यो है त। अरे झर्ने बाटो कता हो त यार? यहाँ झर्ने बाटो थियो त यार, यताबाट रहेछ। मन्दिर, बाराही मन्दिर भकुन्डेको ऊ माथि भ्यू टावर। पुरै बादल लागेको छ। चाहिँ एकदमै दामी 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 छ। अबको केही मिनटमै म मेरो घरमा पुग्छु भन्ने कुरो रहेको छ। यो नेपाली शिर उचाले संसारमा लम्किन्छ, जुनकेरी झैँ ज्योति